जेनजी विद्रोहले भनेको कुरो अहिले प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सनको प्रश्न उठेको छ। हेर्नुहोस्, त्यो हुनसक्छ कि सक्दैन संविधान? त्यो हुनसक्छ भन्ने मान्छे म।
तर संविधानमा यो व्यवस्था छैन।
अब संविधानमा व्यवस्था छ।
संविधान चेन्ज हुनु पर्यो।
होइन, संविधानमा छ। कसरी हुन्छ भने नि हेर्नुहोस्, संविधानका धेरै धारा हेर्नु पर्ने, 273, 274, 275। 273मा सङ्कटकालको व्यवस्था छ। सङ्कटकाल लागू भएको बेला प्रतिनिधि सभा विघटन हुन सक्छ भन्ने मानेर नै के भनेको छ भन्दाखेरि यदि प्रतिनिधि सभा विघटन भएको बेलामा राष्ट्रिय सभाले त्यसलाई अनुमोदन गर्ने लगायतको व्यवस्था त्यहाँ छ। 274मा संविधान संशोधनको बारेमा व्यवस्था छ। हेर्नुहोस्, संविधान संशोधन के केमा हुन सक्दैन? सार्वभौमसत्ता सम्पन्न मुलुक हो भन्ने कुरो, भौगोलिक अखण्डता, नेपाली जनतामा निहित सार्वभौमसत्ता भन्ने कुरो संशोधन हुन सक्दैन।
त्यसबाहेक सबै हुन्छ, तर त्यो संशोधन संसदले गर्नुपर्छ।
सबै हुन सक्छ। ठिक छ। अब हेर्नुहोस्, संविधान संशोधन गर्न के चाहिन्छ? दुवै सदनको दुई तिहाई चाहिन्छ, एउटा सदनले गर्न सक्दैन। अब तपाईँले 275 हेर्नुहोस्, अहिले मैले तपाईँलाई भन्न खोजेको कुरो यही।
ए भने प्रतिनिधि सभा नभए पनि राष्ट्रिय सभाले यो काम गर्न सक्छ।
सक्छ। अब के के गर्न सक्छ फेरि त्यो पनि संविधानमा छ। हेर्नुहोस्, संविधान संशोधन गर्न सक्दैन राष्ट्रिय सभाले, त्यो बाहेक सबै गर्न सक्छ। हेर्नुहोस्, राष्ट्रिय सभाले सबै गर्न सक्छ। त्यसमा जनमत सङ्ग्रहको व्यवस्था छ। हेर्नुहोस्, 275मा राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गर्ने व्यवस्था छ।